Sharoda Creations. Capital मार्केटमा जति पुरुषहरूको हाबी रहेको छ, महिलाहरू न्यून रहेका छन्। क्यापिटल मार्केटको बारेमा महिलाहरूको सहभागिता अगाडि बढाउनुपर्छ भनेर महिला पर्यटन व्यवसायीहरूले एसआईपी ट्रेनिङ लिएका छन्, जहाँ महिलाहरूलाई शेयर बजारको बारेमा कसरी जानकारी दिने, के के गर्नुपर्छ भन्ने बारेमा महिला दिवस अर्थात् नारी दिवसको सेरोफेरो पारेर सिस्टरहुड एसोसिएसन नेपालले एक कार्यशाला नै सम्पन्न गर्यो, जहाँ धेरै कुराहरूको जानकारी प्राप्त भएको महिला पर्यटन व्यवसायीहरूले बताए, जहाँ दर्जन बढी महिला पर्यटन व्यवसायीहरूको सहभागिता रहेको थियो।
नमस्ते, मेरो नाम जुनु, म चाहिँ टिएसएनएको प्रेसिडेन्ट, अहिले करेन्ट प्रेसिडेन्ट। सो हामीले आजको यो प्रोग्राम चाहिँ हामी since we are women led program र हामीले सबै यो हाम्रो मेम्बर्सहरू वुमेनहरू हुनुभएको भएर उहाँहरूको लागि अलिकति फाइनेन्सियली इन्डिपेन्डेन्ट कसरी बन्ने भनेर एउटा सानो प्रोग्राम पनि गरेका थियौँ। हामीले यो चाहिँ वुमेन्स डेको अपर्च्युनिटी पारेर हामीले यो सानो अर्गनाइजेसन, यो सानो इभेन्ट हामीले अर्गनाइज गरेको हो, होइन। यसले गर्दा चाहिँ हामीले जस्ट हाम्रो मेम्बर्सहरूलाई कसरी इन्भेस्टमेन्ट स्टार्ट गर्ने, अब कतिजना हामीले कस्तो हुन्छ भने इन्भेस्टमेन्ट भनेको एकदमै मेल डोमिनेटेड छ, होइन। इन्भेस्टमेन्ट प्लान भनेको एकदम केटाहरूले मात्रै गर्नुपर्छ, मेनहरूले मात्रै गर्नुपर्छ भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो माइन्डसेट छ, त्यसलाई हामीले कसरी ब्रेक गर्ने र बिस्तारै हामीले कसरी स्टार्ट गर्ने भन्ने कुरालाई हामीले यो प्रोग्राममा एउटा सानो प्रोग्रामको थ्रुबाट हामीले अवेर बनाएको छौँ हाम्रो मेम्बर्सहरूको लागि।
जस्तो यहाँले भन्नुभयो नि मेल डोमिनेट छ इन्भेस्टमेन्टमा भनेर, कसरी एक्जाम्पल एउटा दिनु?
जस्तै अब हामीले आज हाम्रो यो ग्रुपमा पनि हेर्दाखेरि, होइन, कतिजनाले चाहिँ इन्भेस्टमेन्ट गर्नु भएको छ, कतिजनाले सेयर्समा इन्भेस्ट गर्नु भएको छ भन्दाखेरि एउटा कि दुईवटा हात मात्रै उठाएको थियो कि। सो त्यो भनेको हामी as a women we are not much aware of हाम्रो यो इन्भेस्टमेन्ट प्लान्सहरू, होइन, इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू। सो त्यही कारणले पनि हामीलाई चाहिँ यो एउटा हामीले we started as a awareness program र हामीले यो बिस्तारै अब आज एसआइपीको हामीले ट्रेनिङ गरायौँ, होइन। अब नेक्स्ट चाहिँ हामीले स्टक एक्सचेन्जको पनि हामीले यस्तै खालको प्रोग्राम गर्दैछौँ।
जस्तो महिलाहरूले के केमा इन्भेस्ट गर्न सक्छन्?
अब महिलाहरूले यही आज हामीले एउटा सानो इन्भेस्टमेन्ट प्लानको बारेमा बुझ्यौँ, होइन। I think हामी जति पनि पार्टिसिपेन्ट थियौँ उहाँहरू मोर देन 60-70% हामीले ओहो यो त हामीले कस्तो हुन्छ भने हामी डेली लाइफमा, होइन, वुमेनहरूको priorities are so many different प्रायोरिटिजहरू छ, होइन। अनि त्यही भएको भएर यो इन्भेस्टमेन्ट भन्ने कुरा हाम्रो चाहिँ अलिकति लेस प्रायोरिटीमा गएको जस्तो देखिरहेको छौँ कि। सो त्यसले गर्दाखेरि हामीले अब यसलाई कसरी प्रायोरिटाइज गर्ने र यसलाई हामीले अब यसमा चाहिँ हामीले अब कसरी अलिकति बेसी फोकस गर्ने र हामी फाइनेन्सियली इन्डिपेन्डेन्ट बन्ने भन्ने कुरा पनि आज हामीले डिस्कस गर्यौँ।
स्टार्ट।
नमस्ते, म रिजु कर्माचार्य, सिद्धार्थ क्यापिटल लिमिटेडबाट। सो आज यो टिएसएनएको प्रोग्राममा चाहिँ जुन कुराहरू भइएको छ त्यो चाहिँ हाम्रो वुमेन इम्पावरमेन्टको लागि एकदमै राम्रो छ, होइन। प्लस यहाँ जति पनि कुराहरू हामीले सेयर गरेको छौँ stock market related, investment related, finance related, त्यो कुराहरू वुमेनको लागि पनि त्यति नै राम्रो हुन्छ र त्यसले भोलि गएर फ्युचरमा हाम्रो सोसाइटीमा पनि राम्रो मेसेजहरू फ्लो गर्छ भन्ने कुरा हो।
सेयर मार्केटमा वुमेनहरू किन कम हुन्छन्? अवेरनेसको कारणले हो कि के हो?
बेसिकली त अब वुमेनहरूले पार्टिसिपेन्ट्स नै देखाउँदैनन्, त्यसले गर्दाखेरि पनि हो। प्लस अब अहिलेको टाइममा चाहिँ मोरओभर जेन्डर इक्वालिटीले गर्दाखेरि पनि हो र वुमेनहरू आफै नै अवेर भएकोले पनि अहिले थोरै पार्टिसिपेसनहरू अलि राम्रो हुँदै आएको छ। र यो सेयर मार्केट रिलेटेड जुन एसआइपी रिलेटेड कुराहरू छ यसमा चाहिँ अवेरनेसको कमीले गर्दाखेरि वुमेनहरूको पार्टिसिपेसन कम भएको हो। जति हामीले अहिले सोसियल मिडियाको ब्याकग्राउन्डहरूबाट अवेरनेस क्रिएट गरिरहेको छौँ त्यसमा चाहिँ वुमेनहरूको पार्टिसिपेसन पनि राम्रै भइरहेको छ।
जस्तो आज यहाँले जुन सेयर गर्नुभयो नि आफ्नो के भन्छ अब प्लान आइडियाहरू, त्योबाट चाहिँ कतिको चाहिँ इफेक्टिभ भयो जस्तो लाग्यो?
बेसिकली हामीले जहिले पनि यस्तो सेसनहरू गर्छौँ त्यो बेलामा चाहिँ यो यस्तो सेसनहरू चाहिँ फ्रुटफुल नै हुने गर्छ, किनभने आइडिया नभएर हो, कता इन्भेस्टमेन्ट या कता लगानी गर्नुपर्छ भन्ने कुरा थाहा नभएर नै लगानी नभइरहेको हो। र लगानी सेभिङको कुराहरूमा त वुमेन जहिले पनि अगाडि नै हुन्छ मेनभन्दा पनि। अहिले हामीले पाएको स्टडी या हाम्रो रिसर्चहरूबाट पनि त्यही देखिन्छ। त्यसले गर्दाखेरि यो सेसन चाहिँ फ्रुटफुल नै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हामीले चाहिँ अहिले यो खास महिला वुमन्स डेमा चाहिँ वुमन्स डे सेलिब्रेट गरिराख्दाखेरि महिलाहरूलाई कसरी फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउने, किनभने जति इक्वालिटीको कुरा गरे पनि मेरो विचारमा फाइनेन्सियली चाहिँ वुमन्सहरू चाहिँ इन्डिपेन्डेन्ट भयो भने चाहिँ मेरो विचारमा त्यहाँ समाजमा बढी कन्ट्रिब्युट गर्न सक्छ र समाजमा इक्वालिटी अझ बढ्न सक्छ जस्तो मलाई लाग्छ होइन। त्यही हिसाबले पनि एज अ ग्रुप हामी टिएसएनएले चाहिँ एउटा चाहिँ सेसन गरौँ जहाँ चाहिँ हामी वुमन्स डेमा हाम्रो स्ट्रेन्थ सेलिब्रेट गर्ने, हामी एकअर्कामा चाहिँ खुसी बाँड्ने कि हामी वुमन भयो भने। त्यो सँगसँगै एसआइपी भनेर हामीले सिद्धार्थ क्यापिटल बोलाएर चाहिँ कसरी एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान गर्न सकिन्छ। अब कति महिला दिदी बहिनीहरू चाहिँ एकदम बिजी हुनुहुन्छ होइन, अब त्यो उहाँहरूको जबमा, त्यो जबमा हुँदा हुँदै पनि कसरी लगानी गर्न सकिन्छ र थोरै पैसाबाट कसरी भविष्य सेक्योर गर्न सकिन्छ भन्ने कुराहरूमा क्यापिटलबाट रिप्रेजेन्टेटिभ आएर चाहिँ दिनुभयो होइन। इन्फर्मेसन जहाँसम्म लाग्छ यहाँ सबैलाई इन्फर्मेटिभ नै भयो होला। त्यो सँगसँगै अब हामीले टुरिज्म सिस्टरहुडले धेरैवटा यस्तो महिलामा चाहिँ कसरी इम्पावरमेन्ट गर्न सकिन्छ, त्यसमा लिडरसिप चाहिँ कसरी डेभलप गर्न सकिन्छ, क्यापेसिटी बिल्डिङ कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई ध्यानमा राखेर ट्रेनिङहरू गर्दै आइरहेछ। अब यो पनि त्यस्तै पार्टमा भयो। यो चाहिँ खास स्पेसली वुमन्स डेलाई टार्गेट गरेर वुमन्स डे सेलिब्रेट गर्ने हिसाबले चाहिँ अर्गनाइज।
जस्तो के के थाहा पाइयो त आज तपाईँहरूले जुन बिजनेस प्लानको बारेमा आइडियाहरू लिनुभयो नि?
जस्तै हामीले अहिले मलाई जहाँसम्म लाग्छ मेम्बरहरूले के फाइदा उठाउनु भयो होला भन्दाखेरि चाहिँ जस्तै कति मान्छेहरूलाई सेयरको नलेज हुँदैन नि त, धेरै मेललाई बढी नलेज हुन्छ कम्पेरिटिभली कुरा गर्ने हो भने। त्यो हिसाबले के फिमेलहरूमा राम्रै नलेज भयो होला, जस्तै थोरैबाट लगानी गर्नु मिल्दो रहेछ होइन। त्यसो भनेपछि अब मान्छेले जति कमाएको छ थोरै सेभिङ गरेर म 10 वर्ष पछाडि मेरो छोराको एजुकेसन गर्छु अथवा म चाहिँ ओल्ड एजमा चाहिँ त्यो पैसाले युज गर्छु आफ्नो एउटा रिटायरमेन्टमा चाहिँ पिरियडमा भन्ने कुरामा फाइदा पुग्यो जस्तो मलाई लाग्छ।
म चाहिँ रिकेश श्रेष्ठ। म चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडमा चाहिँ पास्ट 7 इयर्सदेखि चाहिँ आबद्ध छु। हाल चाहिँ म चिफ बिजनेस अफिसरको रोलमा चाहिँ सिद्धार्थ क्यापिटलमा चाहिँ काम गरिरहेको छु।
ओके, अब जुन यहाँले आज एउटा बिजनेस प्लानको लागि इन्भेस्ट कसरी गर्ने भनेर आइडियाहरू सेयर गर्नुभयो, के पाउनुभयो, के जरुर छ अहिले यो हाम्रो सोसाइटीमा चाहिँ?
सिद्धार्थ इन्भेस्टमेन्ट प्लानको बारेमा चाहिँ आज हामीले चाहिँ यहाँ पार्टिसिपेट टिएसएनएको चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ बुझाएँ। त्यसमा चाहिँ राम्रै फिडब्याकहरू आएछ, जुन चाहिँ पहिला चाहिँ मेन इन्भेस्टमेन्ट यो क्यापिटल मार्केटमा चाहिँ मेल चाहिँ डोमिनेन्स धेरै भएकोमा चाहिँ अहिले फिमेल चाहिँ पार्टिसिपेसनहरू पनि होस् अनि बढोस् भनेर चाहिँ इन्भेस्टमेन्ट अवेरनेसको लागि चाहिँ हामीले चाहिँ आज यो प्रोग्रामहरू चाहिँ
जस्तो मेल डोमिनेट भन्नुभयो, कसरी, इक्जाम्पल सहित भनिदिनु न ल।
धेरै जस्तो चाहिँ ट्रेडिङहरूमा चाहिँ अहिले चाहिँ मेलहरू नै गरिरहेको हुन्छ। हामीले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ जुन चाहिँ ट्रेडिङहरू ट्रेड गर्नेमा चाहिँ फिमेलको कम्पेयरमा चाहिँ मेलहरू चाहिँ धेरै भएको ट्रेडमा अहिले चाहिँ बढिरहेको छ।
अहिले चाहिँ बढिरहनु भएको छ, यो चाहिँ नेसेसरी छ सबैको लागि।
हजुर, छ, नेसेसरी छ, सबैको लागि चाहिँ बुझ्नै पर्ने कुरा हो जस्तो लाग्छ कि डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट ब्याकग्राउन्डहरूको होइन, not only टुरिज्मको, डिफ्रेन्ट सेक्टरहरूको वुमेनहरू पनि आएर चाहिँ पार्टिसिपेट गर्नु चाहिँ राम्रै हुन्छ, आफ्नै लङ टर्म बेनिफिटको लागि नै हुन्छ भन्ने चाहिँ हामीले चाहिँ विश्वास गर्छौँ।
Sharoda Creations.